मेरो चाहिँ छोरी हिजो गएको भागदेखि उहाँ मेरो छोरी हुनुभयो र अब कन्टिन्यू भइराख्नु भएको छ। रुचा उहाँको प्रगति मैले अलिअलि चाहिँ देखेको थिएँ, तर मलाई अलिअलि थाहा पनि थियो र अहिले उहाँलाई प्रत्यक्ष सुटिङमा छोरी बनाएर खेल्दा मलाई अलिकति गर्व लाग्छ। त्यो चर्चित एउटा सेलिब्रेटीसँग काम गर्नु पाउँदा म आफ्नो राम्रो छ।
तर यति बेला चाहिँ हैन अब गुराँसजीलाई चाहिँ आरोप पनि लागेको छ एउटा हैन, मिडियातिर हल्ला पनि के छ भने एउटा गीत खेलेर त्यत्रो हिट भइसकेपछि गुराँसले भाउ खोज्न थाले है, गुराँसले इन्टरभ्यू पनि नदिने रे, गुराँसले अब भनौँ न एउटा राम्रो डिमान्डको पैसा लिन्छ अनि मात्र काम गर्छ भन्ने एउटा कुरा मिडियातिर आइरहेको छ। के हो यो कुरा चाहिँ? एकदमै चक्क लगाएर यहाँनिर अब खुकुरी बोक्नु भएको छ होइन, एउटा फिल आउँछ क्या, पेन्सन बा ठ्याक्कै पेन्सन बा जस्तो एकदमै होइन फिलमै हुनुहुन्छ होइन। अब त्यहाँ केटाहरूले एकदम गुराँसजीलाई जिस्काइराख्दाखेरि चाहिँ होइन यो खुकुरी त्यही बेला निकाल्न राख्नु भयो के हो यो?
खासै त्यो बेलालाई चाहिँ होइन, अब एउटा लाउरेको गेटअपको एउटा पहिचान बनाउनको लागि चाहिँ राखियो हो। तर अब छोरीलाई नै जिस्काइहाले पनि यहाँसम्म चाहिँ निकाल्छ, यति चाहिँ निकाल्छ, भागिहाल्छ भागिहाल्छ, अनि त्यसपछि यसो राख्यो अनि डायलग गरेँ।
कुनै चाहिँ अब कुनै व्यक्तिलाई नराम्रो नगर्ने खालको होइन, सबै व्यक्ति रेस्पेक्टफुल हुनुहुन्छ। यो कुनै टिमहरू अब थर्काउने ओर्ने यस्तो होइन, डाइरेक्टरहरू पनि त्यस्तै प्रकारको हुन्छ। किनकि नेपालमा अब भनेको अब लगानी हाल्ने मान्छेहरू हुँदैन नि त सिरियलतिर होइन। अब छिटै काम सकौँ, त्यसपछि छिटै काम सकेपछि चाहिँ अब छिटो त्यो काम सकिहाल्न पाए राम्रो हुन्थ्यो भन्ने खालको हुन्छ होइन।
नमस्कार दर्शकवृन्द, स्वागत छ वाइबी नेपालमा। वाइबी नेपालको साथमा छु म अनिता र आज पनि वाइबी नेपालको टिम आइपुगेको छ हल्का रमाइलोको सेटमा। दर्शकवृन्द, आज हल्का रमाइलोमा चाहिँ धेरै नै रमाइलो हुन गइरहेको छ। मेरो साथमा दुईजना गेस्ट आइसक्नु भएको छ, पक्कै पनि तपाईँहरू देख्न सक्नुहुन्छ फ्रेममा। मेरो साथमा हुनुहुन्छ पेन्सन बा भनेर चिनिनु भएको छ हल्का रमाइलोमा चाहिँ एकदमै अग्रज कलाकार हुनुहुन्छ बालदीप सर होइन, हजुरलाई पनि धेरै धेरै स्वागत छ। त्यस्तै गरिकन हजुरको छोरी हुनुहुन्छ गुराँस नानी, दुवैजनालाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, त्यही त अब गुराँसजीलाई हामीले एकदमै रुचाइरहेका छौँ पछिल्लो समय होइन, हजुरको छोरी हुनुहुन्छ, छोरीको प्रगति देख्दा कति खुसी लाग्छ?
अब यो मेरो चाहिँ छोरी हिजो गएको भागदेखि उहाँ मेरो छोरी हुनुभयो र अब कन्टिन्यू भइराख्नु भएको छ। रुचा उहाँको प्रगति मैले अलिअलि चाहिँ देखेको थिएँ, तर मलाई अलिअलि थाहा पनि थियो र अहिले उहाँलाई प्रत्यक्ष सुटिङमा छोरी बनाएर खेल्दा मलाई अलिकति गर्व लाग्छ। त्यो चर्चित एउटा सेलिब्रेटीसँग काम गर्नु पाउँदा म आफ्नो राम्रो छ।
हजुर, अब एकदमै यो भनौँ न हामी होइन, अब एकदमै फिल्डमा एकदमै रिलमा चाहिँ हामी कुराकानी गरौँ होइन, उहाँ छोरी नै हुनुहुन्छ तपाईँको होइन। गुराँसजी, बुवालाई कसरी ढोकिदिनुहुन्छ ल, ढोकिदिनुहोस् त एकचोटि।
त्यस्तो नगर्नु, अहिले यो इन्टरभ्यूमा त्यस्तो नगरेकै राम्रो हो क्या।
हजुर,
क्यारेक्टर भनेको आउट नै हुन्छ। अब तपाईँहरू इन्टरभ्यू लिँदै हुनुहुन्छ नि त होइन, त्यही भएर अहिले त्यस्तो खालको अब क्यारेक्टर चाहिँ त्यो नगरेकै राम्रो हुन्छ।
क्यारेक्टर खुलाउनु जानु भएन उहाँले इन्टरभ्यूमा चाहिँ, होइन त्यही होइन त, क्यारेक्टर नखोलाउँ भन्नु।
त्यो ढोग्न ठुलो कुरा होइन क्या होइन, तर इन्टरभ्यू अब तपाईँहरूले पनि त यति कुरा चाहिँ ध्यान गर्नुपर्ने हो नि त होइन, यस्तो गर उस्तो गर यो त्यसको लागि होइन क्या इन्टरभ्यू भनेको।
ल ओके ठिक छ। हल्का रमाइलोमा हुनुहुन्छ तपाईँ होइन, हल्का रमाइलोमा चाहिँ कसरी जोडिनु पुग्नुभयो, कसरी जोडिनु भयो तपाईँ अहिले यति बेला?
हजुर, बल्छी सरबाट हो, बल्छी दाइले नै कल गर्नुभएको थियो होइन। उहाँले डाइरेक्ट कल गरेर यस्तो यस्तो सिरियल छ, तपाईँ अब खेल्न चाहनुहुन्छ भनेर सोध्नु भएको थियो। अनि त्यसरी नै हो बल्छी सरसँग।
हजुर, सोलुमै हुनुहुन्थ्यो तपाईँ?
हजुर,
हजुर, अनि हल्का रमाइलो पहिल्यैदेखि हेर्नुहुन्थ्यो कि अब मलाई अफर आयो हेर्नु पर्ला भन्ने टाइपले हेर्नुभयो त?
हल्का रमाइलो पहिला पनि हेर्थेँ क्या प्रायः म नेपालको कमेडी कि चिजहरू कमेडी, किनकि म पनि कमेडी गरिरहेको छु नि त, त्यही भएर फलो गरिरहेको हुन्छ। कमेडी सिरियल भयो होइन, कमेडी गीतहरू भयो, फलो गरिरहेकै हुन्छु मैले।
हजुर, हल्का रमाइलोको सबैभन्दा मनपर्ने कुरा चाहिँ के हो तपाईँलाई?
हल्का रमाइलोको सबैभन्दा बेस्ट लागेको कुरा चाहिँ टिमहरू एकदमै राम्रो हुनुहुन्छ क्या होइन। टिमहरू अब कुनै चाहिँ अब कुनै व्यक्तिलाई नराम्रो नगर्ने खालको होइन, सबै व्यक्ति रेस्पेक्टफुल हुनुहुन्छ। यो
ओके, हल्का रमाइलो जोडिनु भएको छ होइन, केही एपिसोडहरू हामीले हेर्न नि पाउनेछौँ। धेरैजना अडियन्सको एउटा आतुरता भनौँ, कौतूहलता के पनि हुन्छ भने अब गुराँसजीलाई हामीले देख्न पाएपछि चाहिँ कन्टिन्यू हुन्छ कि उहाँ दुई चार एपिसोडको लागि आउनु भएको हो भन्ने प्रश्न पनि धेरैजनाले कमेन्ट गरिराख्नु भएको थियो होइन, के हो त तपाईँको चाहिँ?
अब म भनेको सोलुखुम्बुमा बस्छु होइन, अलिकति अब हप्तै पछि सुटिङको लागि आउन पनि गाह्रो हुन्छ। अब हेर्दै जाउँ कतिसम्म जान्छु।
अलि लङ चाहिँ जानुहुन्छ, 2-4 एपिसोडमा चाहिँ देखिनु भएको छ होइन त?
हजुर,
हजुर, अहिले अनुभव गरिराख्दाखेरि चाहिँ जस्तै अहिले हल्का रमाइलोको सुटिङमै छौँ हामी होइन, सुटिङ गरिराख्दाखेरिको अनुभव चाहिँ अलिकति सम्झौँ न होइन। जस्तै तपाईँले गीतहरू त गर्नुभयो होइन, गीत एकदम राम्रो पनि भएछ, त्यसको लागि धेरै धेरै धन्यवाद, धेरै धेरै कङ्ग्रेचुलेसन हजुरको लागि, एकदम भाइरल भएको छ, एउटा इतिहास नै रचेको छ गीतले होइन। अब सिरियल त पहिला पनि गर्नुभएको थियो, एउटा दुइटा इन्टरभ्यू मैले पनि लिने मौका पाएको चाहिँ थिएँ होइन। अहिले सिरियलमा आइराख्दाखेरि हल्का रमाइलोको सुटिङमा हुँदाखेरि चाहिँ कतिको चाहिँ अनुभव गर्न पाइयो, पहिलाको मेमोरीहरू कतिको भयो र कतिको फरक पाउनुभयो तपाईँले?
फरक त अब उस्तै हो होइन। अब टिम चाहिँ कस्तो हुनुहुन्छ भन्ने चाहिँ हुन्छ होइन। कुनै टिमहरू अब थर्काउने ओढ्ने यस्तो होइन, डाइरेक्टरहरू पनि त्यस्तै प्रकारको हुन्छ। किनकि नेपालमा अब भनेको अब लगानी हाल्ने मान्छेहरू हुँदैन नि त सिरियलतिर होइन। अब छिटै काम सकौँ, त्यसपछि छिटै काम सकेपछि चाहिँ अब छिटो त्यो काम सकिहाल्न पाए राम्रो हुन्थ्यो भन्ने खालको हुन्छ होइन। तर यो टिम चाहिँ छैन क्या। यो टिमले अब जसरी अब बिस्तारै नै गरौँ होइन, राम्रो होस् तर बिस्तारै गरौँ भन्ने खालको टिमहरू हुनुहुन्छ। यति चाहिँ फरक पाएको। अब पहिलाको मैले सिरियलहरू पनि गरेको छु होइन, पहिला पनि अब छिटो छिटो गर्नुपर्छ, कलाकारलाई थर्काएर हुन्छ कि जे गरेर होइन, त्यो त्यसरी पनि हामीले काम गरेको थियो। यो चाहिँ डिफ्रेन्ट छ।
जस रमाइलो हुँदैछ अनुभव चाहिँ होइन। त्यही त अब सरलाई पनि मैले सोध्दा एकदम अग्रज कलाकार हुनुहुन्छ, एकदम लामो समयदेखि यो कलाकारिता क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ सर होइन। हल्का रमाइलोमा हामीले देख्न पाउँदा एकदम खुसी पनि भएको छ, धेरैजनाले चाहिँ पहिला कुराहरू पनि सम्झिराख्नु भएको छ होइन। तपाईँले अलिकति सम्झिदिनुहोस् न, पहिला कस्तो हुन्थ्यो अनुभव होइन? अब पहिला खासै मिडिया हुँदैन थियो, त्यही टेलिभिजन, न्युज पेपर होइन, एउटा दुइटा फाट्टफुट्ट रेडियोमा एफएममा इन्टरभ्यू आउँथ्यो।
अहिले र पहिलाकोमा यति एउटा फरक छ कि अब हुन त अब अहिले धेरै पहिलाको भन्दा धेरै के अरे इलेक्ट्रोनिक मिडियाहरूको अगाडि आइसक्नु भयो। त्यतिखेर पहिला त अब पेपर मिडियाहरू हुन्थ्यो, अलिकति रेडियो हुन्थ्यो, टेलिभिजन हुन्थ्यो। अब त्यो बेला जुन बेला अब हामीले लाइनमा सुरु गऱ्यौँ, मैले गरेँ, त्यो बेला फाटाफुट्ट मात्रै इन्टरभ्यू हुन्थ्यो। र अहिले आएर चाहिँ कस्तो भयो भने अब हाम्रो र तपाईँहरू जस्तै चाहिँ ग्याप भयो क्या। अब कस्तो नि हामी त्यो बेला आउँदाखेरि तपाईँहरूमा हुनुहुन्थेन, अहिले तपाईँहरू आउनुभयो, फेरि हाम्रो फिल्म खेल्ने काम पनि अब अलिक कम भयो, अनि तपाईँहरू बिच हामीसँग अलिकति नजिक हुने वातावरण पनि अलिक मिलेन। त्यो भएर अलिकति मिडियाबाट हामी अलिकति टाढा हो, तर टाढा हुन खोजेको होइन। अब गएर जसलाई पनि हजुर नमस्कार, मलाई इन्टरभ्यू लिनु भन्ने त कुरा आएन। अब तपाईँले जस्तो आएर कसै दिनु खोज्नुभयो भने ठिक छ, होइन भने के भयो?
होइन, त्यही त कतिले चाहिँ होइन बलेको आगो मात्रै ताप्नु हुन्छ, जस्तै गुराँस देखेपछि गुराँसको मात्रै इन्टरभ्यू गरौँ न भन्नेहरू पनि हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिकति भनौँ न पहिल्यैदेखि गरिआएको कलाकारहरूलाई चाहिँ अलिकति डोमिनेट फिल हुन्छ कि हुँदैन सर? अलिकति फिल चसक्क मनमा चाहिँ।
नै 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 त्यस्तो होइन। गुराँस बहिनीको मात्रै कुरा होइन, कुनै पनि कलाकारको एउटा समय आउँछ, उहाँ बल्नु चल्नुहुन्छ, सबले त्यही नै खोज्ने, सबले त्यही नै खोज्ने हो होइन, सबले त्यही नै खोज्ने हो, सबले आफ्नो भ्युज बढाउनको लागि उ गर्नको लागि सबैले त्यही नै खोज्ने हो।
हजुर
त्यस कारणले त्यसलाई दुख्दैन, ठिक छ, पालो हो।
हजुर हजुर। ओके दाइ, अब मैले कुरा जोड्न चाहेँ होइन, अब यति बेला अहिले टिकटक छ होइन, सोसियल प्लेटफर्मले गर्दाखेरि गुराँस नानी यति ट्यालेन्टेड मान्छेहरू अगाडि आइराख्नु भएको छ होइन। कहिलेकाहीँ चाहिँ होइन हाम्रो पालामा पनि त्यस्तो भइदिए भए धेरै स्ट्रगल गर्नु पर्दैन थियो कि भन्ने फिल हुन्छ कि हुँदैन?
होइन, स्ट्रगल त अहिले पनि गर्नुपर्छ होइन। अब अहिले चाहिँ कस्तो छ भने चर्चित हुनु पऱ्यो, भनौँ न भाषामा अहिले चलिरहेको भाषा भाइरल हुनु पऱ्यो भन्ने छ होइन। त्यतिखेर चाहिँ हाम्रो बेलामा चाहिँ स्ट्रगल गर्ने कस्तो फिल्म खेल्न पाएँ, कुनै क्यारेक्टर रोल गर्न पाएँ, कसैले पत्याए भन्ने थियो। स्ट्रगल त उस्तै उस्तै हो, अझ भाइरल हुनुको लागि स्ट्रगल धेरै गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यतिखेर चाहिँ त्यस्तो थिएन। कुनै सिनेमा खेल्न पाएँ, एउटा सिनेमा खेल्यो भने त्यतिखेर पनि भयङ्कर चर्चित हुन्थ्यो। एउटा सिनेमामा जस्तै मैले 50 सालमा सेटेलाइट फिल्म गरेको हो सडक भन्ने, त्यतिखेर मैले एउटा सिनेमा 7 सिनको रोल गरेको थिएँ। त्योबाट मैले 2-4वटा फिल्महरू पछि पाएँ। सायद त्यो बेला अहिलेको हिसाबले भन्यो भने म अलिकति भाइरलै भयो होला, भन्नु खोज्छ म भाइरल छु भन्नु खोजेँ होइन, तर त्यस्तै थियो, खासै त्यस्तो लाग्दैन
होइन, पहिला हामीलाई त्यति कुराहरू थाहा हुँदैन थियो, त्यो बेलामा त भाइरलै भन्नुपर्छ नि होइन, धेरै गाह्रो थियो, धेरै स्ट्रगल गर्नु पर्थ्यो, सिन खेर जान्छ, रोल खेर जान्छ भने कति गाली खाइन्थ्यो होइन।
होइन। त्यो सिन खेर भन्दा पनि तपाईँको त्यतिखेर चाहिँ अहिले चाहिँ हामी डिजिटलमा जान्छौँ होइन, त्यो बेला चाहिँ हामी नेगेटिभमा जान्थ्यौँ।
हजुर हो नि,
नेगेटिभमा तपाईँ एक सर्ट बिग्रिने बित्तिकै र लगभग तपाईँको चाहिँ भनौँ न प्रड्युसरलाई 16को नेगेटिभ गर्ने भने 500-1000 रुपियाँको धक्का पर्थ्यो एउटा सिन गर्दाखेरि।
हो नि,
पुरा क्यानको 6000 7000 पर्थ्यो, 35मा मात्रै त्योभन्दा बेसी हुन्थ्यो। त्यस भएर एकदम गाह्रो हुन्थ्यो मान्छे, डाइरेक्टर साहबहरूले प्रड्युसर साहबहरूले हतपत दिनुहुन्थेन कि नयाँ मान्छे भोलि टेक खाला। अब अहिले जस्तो डिजिटल सिस्टम भइदिएको भए चाहिँ हामीले जति स्ट्रगल गरेदेखि सानसानो रोलहरू पाउँथ्यौँ, सायद त्यो सानसानो ठुलै रोल दिनुहुन्थ्यो होला, किन गरेर हेरौँ नि त डिजिटल भन्ने हुन्थ्यो जस्तो लाग्छ है, त्यो चाहिँ लोभ लाग्छ। त्यतिखेर डिजिटल आइदियो भए अलिक छिटै हुन्थ्यो कि जस्तो लाग्छ।
ओके, त्यही त अहिले जे होस् हल्का रमाइलो पनि देख्न पाइरहेछौँ, एकदम खुसी लागिरहेछ। गुराँसजीलाई चाहिँ आफू कतिको लक्की फिल भइरहेछ यति बेला भनौँ न होइन, काम ब्याक टु ब्याक आइरहेको छ है, कति खुसी हुनुहुन्छ?
त्यो त अब त्यस्तो लक्की फिल गर्ने त होइन मान्छे आफैले आफैलाई होइन। के छ भन्दाखेरि अब यो भनेको सबै मेरो भाग्यमा जे छ भगवान्ले त्यही चिज दिनुभएको हो क्या होइन। त्यो अब मैले अब यस्तो खालको ब्याङ्कर म ठुलो हो भन्न पनि हुँदैन होइन। अब आफैले आफैलाई चाहिँ लक्की, यो त जे दिनुभएको छ भगवान्ले दिनुभएको छ, त्यही भएर मैले चाहिँ अब त आफैले आफैलाई त्यस्तो लक्की फिल पनि गरेको छैन क्या आफैभित्र।
हजुर, त्यही त अब पछिल्लो समय धेरै दुःख पनि गर्नुभएको छ तपाईँले होइन, हामीले टिकटक लाइभहरूमा पनि देखिरहेको हुन्छ, तपाईँको कुरा सबैले रुचाउनु पनि भएको छ होइन, तर यहाँसम्म आउनलाई तपाईँको पनि त मेहनत त छ नि होइन, त्यो मेहनतलाई चाहिँ कसरी सम्झिनुहुन्छ यति बेला?
मेहनत भनेको अब जिन्दगीमा जन्मेपछि यो धरतीमा आइसकेपछि कोही व्यक्ति चाहिँ अब मेहनत नगरिकन चाहिँ बस्दैन होइन। अब चोर एउटा नराम्रो क्यारेक्टरको एउटा अब कुनै व्यक्तिको क्यारेक्टर अब रियल लाइफमा होइन, चोरले पनि चोर्ने कार्य त गरिरहेको हुन्छ नि, त्यो पनि कामै हो नि होइन। यहाँ धरतीमा आएर कर्म मात्र यस्तो हो, नेगेटिभ एन्ड पोजिटिभ वेको हो होइन, तर सबैले कर्म चाहिँ गरिरहेको छौँ होइन। अहिलेसम्म यो जुन कार्यहरू मैले गरिराख्दाखेरि गर्दै आउँदाखेरि अब त्यस्तो कुनै पनि नराम्रो फिल चाहिँ छैन क्या, राम्रै फिल।
हजुर, त्यो त हजुरकै कुरालाई मैले थप्न चाहेँ होइन, मैले आफूले आफूलाई ठुलो मानेको छुइनँ भन्नुभयो तपाईँले होइन, तर यति बेला चाहिँ होइन अब गुराँसजीलाई चाहिँ आरोप पनि लागेको छ एउटा होइन, मिडियातिर हल्ला पनि के छ भने एउटा गीत खेलेर त्यत्रो हिट भइसकेपछि गुराँसले भाउ खोज्न थाल्यो है, गुराँसले इन्टरभ्यू पनि नदिने रे, गुराँसले अब भनौँ न एउटा राम्रो डिमान्डको पैसा लिन्छ अनि मात्र काम गर्छ भन्ने एउटा कुरा मिडियातिर आइरहेको छ, के हो यो कुरा चाहिँ?
यो कुरा त्यस्तो होइन होइन, खासमा अब घमण्ड भन्ने चिज चाहिँ ममा छैन। कुनै मान्छेलाई नराम्रो गराउँछ भने त्यो एउटा परिस्थिति हुनसक्छ होइन। जिन्दगीमा कोही मान्छेलाई चोर्ने पनि त रहर त हुँदैन नि होइन, अरूको अगाडि बेइज्जत हुने होइन, त्यस्तो खालको रहर हुँदैन नि। बाध्यताले कुनै बेला अब टाइम हुँदैन, अब पत्रकारहरू आउनुहुन्छ, तपाईँको इन्टरभ्यू लिनु पर्यो भन्नुहुन्छ, के गरिरहेको हुन्छ, कस्तो सिचुएसन हुन्छ नि त मान्छेको हरेक अब दुःख सुखको जीवन चाहिँ जिइरहेको हुन्छ नि त। अब कहिलेकाहीँ टेन्सनमा हुन्छ, के हुन्छ त्यो।
ओके, भनेपछि ओभरअल भन्नुपर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ अब यो आरोप लागेको चाहिँ झुटो हो होइन त?
अब खै त्यो भनेको अरूको दृष्टिकोण हो, मैले किनकि अब आँखा यदि कसैले अब कसैको चाहिँ आँखा होइन, आँखा चाहिँ अब आँखाले नराम्रो देख्नुभयो भने चाहिँ ठिक छ, आँखा चेन्ज गर्न मिल्यो। तर यदि कुनै व्यक्तिको अब दृष्टिकोण मलाई नराम्रै तरिकाले हेर्नुभयो भने त त्यो अब कुनै मान्छेको दृष्टिकोण त मैले चेन्ज गर्न सक्दिनँ, किनकि कोही व्यक्तिको चाहिँ जुन एउटा दिमागले चाहिँ भेरिफाई गर्ने कार्य गर्छ होइन, यो कार्य मैले गर्नुहुन्छ कि हुँदैन भनेर भेरिफाई गर्ने त दिमागले त्यो कार्य गर्छ नि त होइन। यो कार्यमा चाहिँ अब मान्छेहरूले त्यो भेरिफाई नगरिकनै मनबाट आउट गरिदिनु भयो भने चाहिँ अब यो कुराको चाहिँ मैले जिम्मा लिन सक्दिनँ।
त्यो त गुराँसजीको कुराहरू एकदम रुचाउनुहुन्छ, यत्तिको होइन अब शालीन यत्तिको बुझ्ने छोरी पाउनलाई चाहिँ के गर्नु पर्दो रहेछ त?
सायद पूर्वजन्ममा कुनै धर्म गरेको थियो होला।
त्यही त अघि अलिअलि सुटिङको भागहरू पनि हामीले हेर्न पायौँ होइन, आगामी सिनहरूमा हामीले हेर्न पाउनेछौँ। एकदमै चक्क लगाएर यहाँनिर अब खुकुरी बोक्नु भएको छ होइन, एउटा फिल आउँछ क्या, पेन्सन बा ठ्याक्कै पेन्सन बा जस्तो एकदमै होइन फिलमै हुनुहुन्छ होइन। अब त्यहाँ केटाहरूले एकदम गुराँसजीलाई जिस्काइराख्दाखेरि चाहिँ होइन यो खुकुरी त्यही बेलामा निकाल्न राख्नु भयो के हो यो?
खासै त्यो बेलाले चाहिँ होइन, अब एउटा लाउरेको गेटअपको एउटा पहिचान बनाउनको लागि चाहिँ राखियो हो। तर अब छोरीलाई नै जिस्काइहाले पनि यहाँसम्म चाहिँ निकाल्छु, यति चाहिँ निकाल्छु, भागिहाल्छ भागिहाल्छ, अनि त्यसपछि यसो राख्यो अनि डायलग गरेर पुरै निकाल्दिनँ।
तर्साउनलाई होइन? हजुर, त्यो त एकदम रमाइलो भइरहेको छ होइन, एकदमै फ्ल्यासब्याकमा पनि गइरहेछौँ, एकदमै राम्रो राम्रो सिनहरू पनि हेर्न पाइरहेछौँ, पक्कै पनि कन्टिन्युटी हेर्न पाऊँ हामीले। उसमा चाहिँ हल्का रमाइलो हेरेर बस्नुभएको दर्शकवृन्दलाई, तपाईँहरूलाई मन पराउने फ्यानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
सर्वप्रथम हल्का रमाइलो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई म कलाकार बलदीप राईको नमस्ते। जसरी तपाईँहरूले माया गरिदिनु भएको छ त्यसरी नै सदैव माया गरिदिनु होला र यसमा भएका कमी कमजोरीहरूलाई सही तरिकाले कमेन्ट गरिदिनु होला र।
सधैँ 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 माया गरिदिनु होला। तपाईँहरूको माया रहन्जेलसम्म हल्का रमाइलो रहनेछ। हल्का रमाइलो रहन्जेल हामी पनि रहनेछौँ, यही आशा गर्छु। नमस्ते।
धन्यवाद। गुराँसजी के भन्न चाहनुहुन्छ हल्का रमाइलो हेरेपछि?
अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब म चाहिँ भर्खर जोडेको छु हल्का रमाइलो यो सिरियलमा होइन, यो प्लेटफर्ममा भर्खरै आएको छु। अनि अब मबाट त धेरै कमी कमजोरीहरू हुनसक्छ होइन, 5 इयर पछि होला सायद मैले यो अब सिरियलहरू पनि गरेको, पहिला गरेँ त्यसपछि मैले बिचमा छोडेँ होइन, त्यही भएर क्यामेराहरू फेस गर्नु पनि अलिकति गाह्रो भइरहेको जस्तो लाग्छ मलाई। अनि यसमा चाहिँ अब मेरो कमजोरीहरू धेरै छन् होइन, सुधार दिने भनेको अब दर्शकहरूको काम हो, अब तपाईँहरूले सुधार दिनुहोला। अनि यो च्यानललाई चाहिँ तपाईँहरूले सब्सक्राइब पनि गरिदिनुहोस् होइन, लाइभ सेयर पनि गरिदिनुहोस्। सबै अब राम्रो लागे राम्रो कमेन्ट्स गर्नुहोस्, नराम्रो लागे नराम्रै कमेन्ट्स गरिदिनुहोस्। अनि अन्तिममा चाहिँ सबैजनालाई thank you so much भन्न चाहन्छु। भिडियो चाहिँ अवश्य पनि हेर्नु, तर जस्तो लाग्छ त्यस्तै कमेन्ट्सहरू छोडिदिनु होला होइन। अनि अन्तिममा चाहिँ हाम्रो कुरा राख्ने मौका दिनुभयो मिडिया टिमलाई पनि thank you so much भन्न चाहन्छु। हस्।
Thank you so much.